अनेक सर, यो अब 100 दिनभन्दा पनि बढी भइसक्यो होइन?
हजुर।
अब यो निर्भिक भाइ कहाँ पुगे, कसो भए भन्ने कुरो अहिले चाहिँ सबै चाहिँ बेखर भएको अवस्था छ। सरकारले, प्रहरी प्रशासनले, गृह मन्त्रालय पनि खोज्न सकेको अवस्था छैन। यसलाई हजुरले कसरी लिनुभएको छ?
यसलाई अब के छ भनेपछि सबै सरकारी संयन्त्र प्रयोग भइसकेका छन्, हैन?
हजुर हजुर
अब त्यहाँनिर लगानी गर्नुपर्ने धन, मान, सम्मान, होइन, जति पनि चिजबिजहरू लगानी हुन्छ त्यो खोज तलासको लागि, त्यो सबै लगानी गरिसकेपछि अन्त्यमा भगवान्ले चाहेन भन्नुपर्ने हुन्छ कि अर्को शब्दमा भन्नुपर्दाखेरि चाहिने यो दैविक हो अथवा कुनै किसिमको दैविक शक्तिले चाहिँ प्रकोप पर्यो अथवा यो ढङ्गले चाहिने यो ईश्वरको इच्छा रहन्छ, यस्तै शब्द प्रयोग गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
त्यो कारणले गर्दा अब के जान्छ भने एउटा अन्तिम विकल्प मान्छे एउटा वैज्ञानिक र नीतिसङ्गत अनि एउटा म्याथमेटिकल तरिकाले जति पनि कोसिस गरे पनि, किनभने एउटा बच्चाले एक रातमा पार गर्न सक्ने डिस्टेन्सलाई स्टडी गरौँ अनि त्यहाँबाट हुन सक्ने साइकोलोजिकल एस्पेक्टको कुरा गरौँ, बाल मनोविज्ञानको, होइन? यी सबै कुराको बावजुद कोही व्यक्ति सोचेको ठाउँभन्दा बढी ठाउँमा पुग्छ भने, होइन, सोचेको भन्दा बढी ठाउँमा पुग्न सक्छ अथवा कल्पनै गर्न नसक्ने ठाउँमा पुग्छ भने त्यो एउटा प्रवेग हो, त्यो एउटा आवेग अथवा प्रवेग हो। त्यो आवेगले चाहिँ एउटा इमोसनल वस्तुहरूले अथवा इमोसनल चिजबिजहरूले चाहिँ प्रभाव पारेको हुनसक्छ। मानिसको जीवनमा हर प्रकारको इमोसन हुन्छ, एउटा चिन्ता, निराश, फिक्री, हो कि एउटा डर भए कोही व्यक्ति हिँड्नै नसक्ने व्यक्ति, हैन, 5370 मिटर हाइटमा पुग्न सक्छ। एउटा व्यक्ति जो हिँड्नै सक्दैन, जो आफ्नो निम्ति दैनिक रोजीरोटी जो गर्न नसक्ने व्यक्ति, त्यति चाहिँ नि एभरेस्ट बेस क्याम्प साइटसम्म पनि पुग्न सक्ने सम्भावना छ। के आधारमा भन्नुहुन्छ भने एउटा चाहिँ बाध्यता हुन्छ, एउटा चाहिँ आवेग हुन्छ। बाध्यता भनेको के हो त भनेपछि उसको प्रोफेसनसँग गाइड भयो, हो कि हर ढङ्गले उसको चाहिँ नि इन्ट्रेस्ट भन्दा पनि उसको चाहिँ नि परिस्थितिसँग गाइडेड भयो। अब त्यो बालक त्यो ठाउँबाट कहाँ गयो त भन्ने कुरा गुगल चाहिँ नि नेभिगेटरबाट नेभिगेसन गर्न सकिन्छ। यदि उसँग त्यो डिभाइस जोडिएको हो भने चाहिँ नि यो देश डिरेक्सनबाट यतापट्टि गएर यो घना जङ्गलमा गएर यहाँनिर गएर चाहिँ डिस्कनेक्ट भयो अथवा त्यो डिभाइस चाहिँ ले चाहिँ नि अफलाइन गयो अथवा यस प्रकारले चाहिँ कुनै किसिमको चाहिँ कुरा देखाएन भन्ने किसिमले उहाँसँग भएको मोबाइल, घडी अथवा कुनै पनि इलेक्ट्रोनिक अप्लायन्सेस, डिजिटल डिभाइस उहाँसँग साथमा भएको भए त्यस्तो अवस्थामा उहाँ यहाँ पुगेर डिस्कनेक्ट हुनुभयो। त्यसकारण त्यो बच्चाको साथमा सामान्य चाहिँ एन्ड्रोइड भर्जनको कुनै एउटा स्मार्टफोन भइदिएको भए त्यो बालकलाई हामी जसरी पनि ढुँडिसक्छौँ। दोस्रो छ, दोस्रो पनि डिभाइस उहाँसँग छ, जन्म कुण्डली भन्छ। अब जन्म कुण्डली भनेको के हो त भन्दाखेरिमा त्यो व्यक्ति आफ्नो जीवन अवधिमा विभिन्न टाइम फ्रेमभित्र यो यो ठाउँमा यो यो ढङ्गले यो यो ठाउँमा पुग्ने योग छ है भन्ने एउटा म्याथमेटिकल क्यालकुलेसन जुन छ, जसलाई ज्योतिष विज्ञान भनिन्छ, एस्ट्रोलोजिकल स्टडिज, त्यसबाट पनि सर्टेन एरिया देखाइरहेको छ। त्यसमध्ये पनि शिवशक्ति बाबाले जुन कुरा बोल्नुभयो त्यसकारण यो घटनाले अर्कै मोड लियो। जसरी अरू चाहिँ पोलिटिकल र सोसल चाहिँ नि एउटा प्रकारको विश्लेषण मात्रै थियो, अब स्पिरिचुअल विश्लेषणतिर आइसकेको अवस्था यो घटना र परिस्थिति। मतलब के भएको छ भन्दाखेरि कुनै किसिमको दैविक शक्ति र प्रकोपको हात छ अथवा कुनै एउटा स्त्रीले, पुरुषले अथवा कुनै एउटा नजिकैको नातेदारले चाहिँ यसरी लुकाइरहेको छ भन्ने चाहिँ कुरा चाहिँ जुन शिवशक्ति बाबा जुन पाटनमा जुन उहाँले चाहिँ शिवशक्ति धामै चलाएर बस्नु भएको छ, उहाँले यो कुरा गरेपछि चाहिँ मिडिया एकदम तरङ्गित भएको अवस्था छ।
यसै तरङ्गमा मैले के कुरा थपिदिएको थिएँ अघिल्लो चाहिँ अपडेटमा, मैले पनि चाहिँ गुगल कोड पनि एउटा माध्यम हो। गुगल कोड चाहिँ एउटा किन माध्यम हो भनेपछि जसरी एउटा चाहिँ तान्त्रिक विद्यामा कुनै एउटा अक्षतालाई हैन, कुनै एउटा चाहिँ नि चाहिँ बिन्दु एउटा पोइन्टलाई कुनै किसिमको चाहिँ कालो डटमा चाहिँ कुनै किसिमको दैविक शक्ति देखाएर वीर मसानहरू बोलाइकन त्यहाँ भएको इन्फर्मेसनलाई चाहिँ एक्सपोज गर्ने एउटा माध्यम छ। त्यो भिडियो पनि भाइरल त भइरहेकै छ, तपाईँले त्यो पनि हेर्नुभयो होला। अब के छ भन्दाखेरिमा यो स्पिरिचुअल रिलिमभित्र तपाईँले कुनै कुरा बन्द गरेन भने चाहिँ के हुन्छ, त्यो कुराहरू खुल्ला हुन्छ। त्यसकारणले जति पनि ज्योतिषीहरू छ, जति पनि चाहिँ बाबाहरू छ, जति पनि योगीहरू छ, उहाँहरूले खोजिरहेको खोज अनुसन्धानको बाहिर गयो इभेन्टलाई, यो किसिमको कन्टेन्ट बाहिर गएको कारणले अब के छ भनेपछि त्यो चाहिँ सिल भएको भन्छौँ हामीले, बानेको भन्छ। आकाशै बानो, पतालै बानो, हैन, चारै दिशा बानो भन्ने एउटा कथन मात्र होइन, यो वास्तवमै स्पिरिचुअल अपरेटरले अपरेटर गरिन्छ। यसलाई चाहिँ सामान्य तपाईँले विश्वास गर्नु भएन भने अर्को एउटा आधार म तपाईँलाई के देखाउँछु भन्दाखेरिमा नरसिंहको चाहिँ नि पूजा हुन्छ। शाक्य फ्यामिलीबाट चाहिँ नरसिंहको पूजा गर्दाखेरि सुन्नुहोस् है, एक प्रकारको चाहिँ मास्क चाहिँ पहिराउन लगाइन्छ। अनि त्यो मास्क पहिराउने बित्तिकै चाहिँ के हुन्छ त भन्दाखेरिमा त्यो मास्कमा भएको एउटा दैविक शक्तिको कारणले चाहिँ त्यहाँ चाहिँ नि के हुन्छ, एउटा किसिमको शक्तिको प्रवाह हुन्छ। अब के छ भन्दा त्यो व्यक्ति न नुहाउन मिल्यो, न चाहिँ त्यो समय आवरभित्र चाहिँ कुनै किसिमको चाहिँ फिजिकल्ली अशुद्ध हुने कुराहरू जस्तो युरिन समेत डिस्चार्ज गर्न नमिल्ने परिस्थिति, त्यस्तो ठाउँ त्यस्तो किसिमको कन्डिसनमा उहाँलाई एउटा चाहिँ यस प्रकारले चाहिँ एउटा प्रोफेटिक मेन्टलको प्रयोग गरी, प्रोफेटिक मेन्टल चाहिँ के हो त भने चाहिँ एउटा मास्क, मुखौटाको प्रयोग गरी, त्यो मुखौटाको प्रयोग गरिकन विभिन्न किसिमको प्रश्नहरू सोधिन्छ। अनि त्यो बेलामा आएको एन्सरहरू मस्ट एकुरेट, हैन, रिलायबल, एकाउन्टेबल चाहिँ हुन्छ, जवाबदेही हुन्छ। त्यसकारण त्यो एरिया त्यो टाइम फ्रेम बाँधेको कारणले त्यसै ढङ्गले शिवशक्ति बाबाले जुन प्रकारले अक्षताको प्रयोग गरे, अक्षतालाई प्रोफेटिक मेन्टल मानिकन यसरी चाहिँ फिजाउँदाखेरि त्यो अक्षतालाई चाहिँ विभिन्न किसिमको चाहिँ बाहिरी शक्तिहरू, जसलाई हामी प्रोफेटिक भाषामा स्वर्गदूत भन्छौँ, उनीहरूको शक्तिमा बाँध्ने कुरा गर्छौँ। त्यो बाँधेपछि त्यहाँनिर एन्सर ओपन एन्सरहरू खोज्ने, त्यहाँनिर पनि हाइपोथेसिसहरू तयार गरिन्छ। त्यो हाइपोथेसिसमा कतिवटा उत्तरमा चाहिँ के हुन सक्छन् भनेपछि चाहिँ नि म्याथमेटिकल जसरी हामीले चाहिँ नि एक प्रकारको सम्भाव्यता अध्ययन गरिन्छ, प्रोबेबिलिटीलाई स्टडी गरिन्छ। हेड कति टाइम्स हुन सक्ने सम्भावना छ, टेल कति टाइम्स हुने सम्भावना छ एउटा कोइनभित्र, हैन, एउटा तासभित्र एका मिसी बासा कतिचोटि आउने सम्भावना छ भनेपछि त्यो प्रोबेबिलिटीको स्टडी गरिन्छ। त्यसरी नै चाहिँ प्रोफेटिक ब्यारोमिटरको प्रयोगबाट प्रोफेटिक डिभाइसको रूपमा उहाँहरूले जुन किसिमको अक्षता, जुन किसिमको चाहिँ धुप अनि किसिमको मेन्टलहरू प्रयोग गरिकन किसिम किसिमको मेन्टलहरू जस्तै लकेट हुन सक्छ, कुनै किसिमले व्यक्तिले चाहिँ मालाहरू प्रयोग गरेको हुन्छ, त्यो मालालाई चाहिँ प्रोफेटिक मेन्टलको रूपमा प्रस्तुत गर्दा एक प्रकारको एन्सर त त्यहाँ आउँछ। हो, त्यसैलाई चाहिँ डिभाइन चाहिँ एन्सर मान्न सकिन्छ। यसैलाई चाहिँ के मान्न सकिन्छ भन्दाखेरिमा एउटा ईश्वरीय रेभुलेसन, ईश्वरद्वाराबाट आएको प्रकाश मान्न सकिन्छ। त अर्थ अहिलेको परिस्थितिमा अब हामीले एक प्रकारको हाइपोथेसिसमा जाउँ, मानौ त्यो बालक चाहिँ कुनै किसिमको नियोजित ढङ्गले कुनै स्त्रीले लगेर फसाएको होइन रे, होइन रे भन्ने कन्डिसनमा जाउँ अब, होइन? जो व्यक्तिले लगेको थियो हरायो, उहाँकै दोष छैन। अब हामी एज्युम गरौँ त्यो व्यक्ति एकैचोटि गायब भयो, कहाँनिर आएर गायब भयो? त्यो बासा झाङनिर गएर गायब भयो। अब त्यो बासा झाङलाई चाहिँ स्पिरिचुअल पावरबाट बाँधौँ एक सेकेन्डको लागि। हामी त्यो स्पिरिचुअल पावर प्रयोग गरिकन त्यो बासा झाङलाई चाहिँ बाँध्यौँ, आकाशै बानौँ, पातालै बानौँ, चार दिशा चारै छौँ भएपछि इन्फर्मेसन त्यहाँ स्टोर भयो। अब स्टोर भएपछि अब त्यहाँ सम्भावित दुई तिनवटा एन्सर आउँछ। त्यहाँ वरिपरि कुनै देवी देवताको चाहिँ नि शक्ति हुन सक्छ। जस्तो गाउँतिर सबैभन्दा वन झाँग्री र सुन झाँग्रीको कहानी छ। अनि त्यो मध्येमा कुनै एरियामा चाहिँ वन झाँग्री अथवा सुन झाँग्रीको स्थान रहेछ उदाहरणको लागि, होइन? त्यसमा चाहिँ के छ त भन्दाखेरिमा वन झाँग्री सुन झाँग्रीको चाहिँ के जान्नु पर्यो फेरि क्यारेक्टर स्टडी गर्नु पर्यो, कस्तो फिचरको हुन्छ त, तिनीहरूले के के गराउँछ त। जस्तो उदाहरण निम्ति वन झाँग्रीको भन्दा यता चाहिँ तपाईँको चाहिँ नाग नागिनी पिऱ्यो भने के हुन्छ भन्ने चाहिँ जुन किसिमको चाहिँ सिम्टम्सहरू हुन्छ, त्यो सिम्टम्सहरूमा चाहिँ हातमा चाहिँ फोका फोका आउने, एलर्जी टाइपको कुराहरू हुने, लेबिटो डेजायरहरू बढ्ने, होइन, आँखा रातो रातो हुने, होइन, अनि त्यसपछि एक प्रकारको चाहिँ हेलुसिनेसन, एक प्रकारको चाहिँ हिप्नोसिस रहने लामो समयसम्म, अनि तपाईँको गर्मी हुने, अनि हाई हाई आउने, होइन, हाई काट्ने, यस्तो सिम्टम चाहिँ एउटा पेसेन्टमा देखिन्छ। त्यसरी नै अब त्यो सुन झाँग्रीको चाहिँ सिम्टम चाहिँ के हुन्छ त भने सुन झाँग्री बना झाँग्री भनेको अहिले मोडर्न डेज अब उसलाई चाहिँ ईश्वरीय शास्त्र नेपाली समुदायमा चल्ला भीमसेन भन्ने शब्द प्रयोग गरेको छ। अब के छ त भन्दाखेरिमा यहाँनिर आँखा चाहिँ ठिक ठाउँमा आँखा नभएर यहाँनिर आँखा भएको देखियो भने कस्तो हुन्छ भने वान डिरेक्सन भन्ने अर्थ दियो। मतलब हामी के हुन्छ नर्मल्ली दायाँ पनि हेर्छौँ बायाँ पनि हेर्छौँ, तर वन झाँक्री र सुन झाँक्रीले डोलाएको बालकहरू चाहिँ वान डिरेक्सनको हुन्छ। भन्ने मतलब के हुन्छ एक कोरो लागि पर्ने, दायाँ बायाँ इम्प्याक्ट थाहा नपाउने। अब के गर्छ त भनेपछि त्यो वन झाँक्री सुन झाँक्रीसँग चाहिँ यस्तो किसिमको स्पिरिचुअल अथोरिटी हुन्छ, पावर हुन्छ, जसमा हामीले मानिसको नजिकै रहेको चिम्पान्जी भन्ने एउटा प्राणीमा स्टडी गर्छौँ भने त्यो मानिसमा हुने गुणहरू सबै छन्, तर तिनीहरू चाहिँ लाटो छन्। उनीहरूसँग चाहिँ के छ, भोकल कोडहरू छैन। भोकल कोड चाहिँ स्पिच आर्गन नभएको कारणले सही प्रकारको चाहिँ आर्टिकुलेसन गर्न सकेन, ह्युमन कम्युनिकेसन चाहिँ मान्न सकेन, एनिमल कम्युनिकेसन मान्यो, ह्युमन कम्युनिकेसन मानेन। सुन झाँक्री र वन झाँक्रीले बोल्न सक्दैनन्, तर के छ, एनिमल कम्युनिकेसनद्वारा सञ्चार गर्न सकिन्छ। त्यो आधारमा हामी के भन्नुहुन्छ, ल त्यो सुन झाँक्रीले लग्यो, लगेपछि के हो, त्यो एउटा दैविक प्राणी हो जसलाई नेपाली देवी देवताको नाम दियो भने भीमसेनको नाम दिन सकिन्छ, जसको चाहिँ के छ, बहादुरी, शक्ति, पराक्रमी भएको अथवा यहाँ निधारमा आँखा भएको त्यस्तो किसिमको शक्ति। अब त्यो चाहिँ के हो त भने चाहिँ बेसिकल्ली त्यस्तो बच्चाहरू एडिक्सनमा लाग्न सक्ला। एडिक्सन चाहिँ के हो त भनेपछि कुनै चिज, कुनै किसिमको सब्सटेन्सेसको प्रयोग नगरेसम्म छटपटिने, त्यही हो एडिक्सन। अनि त्यसकारण एडिक्टेड भएर एडिक्सन भएको कि चाहिँ त्यो एडिक्सनको कारण एडिक्टेड भएको भनेपछि एडिक्टेड भएको कारणले होइन, एडिक्सन चाहिँ नि को कारणले चाहिँ एडिक्टेड भएको। त्यो एडिक्सन चाहिँ एउटा स्पिरिट विलियम हो। त्यो स्पिरिट विलियममा चाहिँ कुनै थोक अथवा वस्तुको उपयोग नगरेसम्म चाहिँ बौला जस्तै हेलुसिनेट हुने, एक प्रकारको हिप्नोसिस, अब त्यो प्रकारको चाहिँ आफ्नो होस हवास घुमाउने, त्यो गुमाएको कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरिमा त्यो पर्टिकुलर सब्सटेन्सहरू सुँघ्ने, प्रयोग गर्ने गरेको पाउँछ।
धेरै प्रकारको एडिक्टेड बच्चाहरू हामीले स्टडी गर्छौँ भने सुना झाँक्रीले कारणले गर्दाखेरि चाहिँ एडिक्सनमा परेको हामी देख्छौँ। जस्तो जुन ठाउँमा बालक हराएको छ त्यो जङ्गली छ, वाइल्डरनेसको वातावरण छ, वाइल्डरनेसमा स्पिरिट रिलिम हुन्छ, त्यो फिजिकल टेरिटोरीभित्र परेन। त्यसकारण ह्युमेन सर्कमस्टान्सेस भन्दा बाहिर पनि हामी एक्सप्लेन गर्नुपर्छ। जसरी यो ग्रहभन्दा बाहिर एलियन प्लानेट छ, एलियन चाहिँ बिङ्स रहने सम्भावना छ। जस्तो पृथ्वीभन्दा बाहिर के होला त भन्ने हामी स्टडी गऱ्यौँ भने एलियन प्लानेट छ, होइन होइन, अनौठो अनौठो प्लानेट छ। त्यो अनौठो प्लानेटमा चाहिँ एलियन कम्युनिकेसन छ भन्न खोजेको अन्य ग्रहको प्राणीहरूले पनि बोल्छन्, कुरा गर्छन्, उनीहरूको रिलिमभित्र पऱ्यो भने हामी फर्किने चान्सेस छैन। त्यसरी एउटा समुदायभित्र मानव समुदाय मात्र छैन, त्यहाँ चाहिँ प्राकृतिक समुदाय पनि छ। प्रकृतिभित्र के छ त भनेपछि दैविक प्रकोपहरू छन्। त्यसकारण दैविक रिलिमभित्र दैविक प्रकोप दैविक चाहिँ सर्कलभित्र छिरेपछि उसको एरियाभित्र पर्यो। त्यसकारणले जसरी एउटा बालक आफ्नो एरियामा चाहिँ क्रिएटिभ सोचसहित अगाडि बढ्न सक्छ, तर उसको एरियामा बाहेक अरूको एरियामा चाहिँ के हुन्छ, एक प्रकारको हिप्नोसिसको पावर लाग्छ। त हिप्नोसिस एक प्रकारको बिमारीपन हो, हैन? त्यो प्रकारको चाहिँ त्यहाँ मेन्टल ट्रमा हो। एउटा चाहिँ बच्चाको साइकोलोजिकल बिहेभियरलाई स्टडी गर्दा आमाको खोजी गरेको, हैन, घरको याद आएको, होमसिक भएको कुरा छ त्यहाँ, हैन? बच्चा किन होमसिक भयो भने अरू बच्चाहरूसँग खेलेन, ऊ एक्लै खेल्न रुचायो। त्यो घटनाहरू त्यसै चाहिँ यो घटनालाई हामी हेर्छौँ भने हाम्रो अघिल्लो भिडियोहरू जुन हामीले सोसियल मिडियाको तर्फबाट आएको भिडियोहरूलाई एनालाइज गरौँ भने त्यो बच्चा त्यहाँको चाहिँ अर्डिनरी बाल बालिकासँग खेल्न सकेन। त्यो प्रकारको एउटा स्पिरिट ट्रमा भनौँ, ट्रमेटिक कन्डिसन चाहिँ एउटा छ। अनि त्यस कारणले त्यसलाई कुनै किसिमको कुराले त एट्र्याक्ट गर्यो, हैन, अथवा कुनै किसिमको कुराले त दबाब डाल्यो। दबाब डालेको कारणले यदि त्यस्तो किसिमको स्पिरिचुअल अपरेटरले कुनै ठाउँमा बन्दी बनाएको छ भने त्यो बच्चाले के छ भनेपछि खान पिउनको कुरै छाडौँ, त्यो स्पिरिट रिलिमभित्र छिरेको कारणले हाइबरनेट गर्ने क्षमता हुन्छ। जसरी एउटा भ्यागुता जमिन मुनि श्वास फेर्न सक्छ, त्यसरी एउटा हराएको र बिलाएको बच्चा लामो समयसम्म कुनै जमिन मुनि बस्दा पनि सास फेर्न सक्ने, कुनै किसिमको खानेकुराको आवश्यकता नपर्ने त्यस्तो रिलिमभित्र जिरहेको छ अनि सकुशलै उद्धार हुन्छ भन्ने आधार चाहिँ यो हो पत्रकारज्यू।
त्यसरी यो तपाईँले विभिन्न प्रकारबाट दृष्टिकोणबाट हेर्नुभयो, विचार गर्नुभयो र विभिन्न भिडियोलाई पनि तपाईँले मूल्याङ्कन गर्नुभयो।
हजुर हजुर
विभिन्न शास्त्र, अब विश्वभरिका शास्त्र तपाईँले अध्ययन गरेर त्यो शास्त्र अनुसार पनि गर्नुभयो। साथसाथै गुगल कोडबाट पनि चाहिँ यी बच्चासँग के डिभाइसहरू भएको भए वा केही भएको भए चाहिँ पत्ता लाग्ने सम्भावना सँगसँगै वन झाँक्री सुन झाँक्रीको कुरा पनि तपाईँले जोड्नुभयो।
हजुर।
अब यो हुँदै गर्दा ठ्याक्कै अब यो सम्पूर्ण गरेर गर्ने व्यक्ति वा तपाईँ जस्तै विश्लेषण गर्ने व्यक्ति र त्यहाँ गएर चाहिँ फिल्डमा काम गर्ने व्यक्ति छैनन् फेरि।
अब यस्तो संसारमा सबै व्यक्ति सबै कुरामा सक्षम हुन्छ भन्ने छैन। यदि पृथ्वीमा एलियन्स एउटा आयो र पृथ्वीको बुद्धिमानी मानिस र एलियनको बिचमा तुलना गरायो भने एलियनलाई त फिजिकल कुरा मात्र आउँदैन, स्पिरिट रिलिम पनि उसले बुझेको हुन्छ। आधा घन्टा पछाडि के हुनेछ भनेर थाहा हुन्छ। एलियनसँग के क्षमता छ भनेपछि हात छुने बित्तिकै उसको शरीरभित्र के किसिमको बिमारी छ भन्ने कुरा थाहा हुने क्षमता छ। तर हामीसँग चाहिँ त्यस्तो किन नभएको त भने चाहिँ हामी चाहिँ अघि भने जस्तै मैले हुन त आँखा त दुईटा छ हाम्रो, तर देख्न चाहिँ एउटै आँखाले देखिरहेछ। त्यसकारण वान डिरेक्सनतिर गयो। त्यो चाहिँ के हो, फिजिकल अथवा साइन्टिफिक विचक्राफ्ट यसलाई भन्छ। हामी साइन्टिफिक सिस्टमभित्र हामी कैद भयौँ, स्पिरिट रिलियम पनि बुझेनौँ, अर्को एलियन रिलिमभित्र पनि हामी जान सकेनौँ। हुन सक्छ नि, एलियन भनेको अर्को ग्रहबाट आएर एक्सपेरिमेन्टको लागि त्यो बच्चालाई अर्को ग्रहमा लगेर केही समय राखेर कुनै वर्ष बाद त्यही उमेरमा लगाएर फर्काउन पनि सक्छ।
त्यो रिलियन त हामीले बुझ्न सक्दैन, किनभने जुन फिजिकल अथवा सोसल सर्कमस्ट्यान्सेस भन्दा बाहिर गएर एक्सप्लेन गर्ने कुरा छ, यसलाई त फेक, फल्स, हाइपोथेसिस भन्ने धारणा जुन छ नि सोसाइटीमा, त्यसैको कारणले नयाँ किसिमको डिस्कभरी, नयाँ किसिमको स्टडी, अध्ययन हुन सक्दैन, कन्क्लुजन निस्किन सक्दैन। त्यस कारणले त्यस्तो व्यक्तिहरू चाहिन्छ। अब के चाहियो त भने चाहिँ साइन्टिफिकल्ली पनि यो किसिमको कुराहरू छ, सोसियल्ली यस्तो छ, इमोसनल्ली र साइकोलोजिकल्ली यस्तो एस्पेक्ट छ भने अब स्पिरिट रिलियमभित्र यस्तो छ, हैन। अनि अर्को जो व्यक्ति बाबा भेङ्गा भन्ने व्यक्ति छ, हैन, पृथ्वीलाई कुनै एउटा एलियन्सले हेरिरहेको छ बाबा भेङ्गाको अनुसार, मतलब पृथ्वी त्यति सेफ जग्गा होइन, पृथ्वीभित्र अझै किसिमको अन्य ग्रहको प्राणीहरूले समेत हेरिरहेको छ भनेपछि अझै किसिमको चाहिँ यो भेग कुराहरू छ। त्यो चाहिँ नेपाली मिडियामा मात्र होइन, इन्टरनेसनल मिडियामा समेत यसरी पोस्ट गर्दा, पब्लिस गर्दा राम्रो रेस्पोन्स पाउने आधार छैन। किनभने अहिलेको मानिसहरू फ्यान्टासी, रुमर, यस्तो किसिमको कुरा मात्र मन पराउने। आहो एकजना चाहिँ यहाँनिर सेलिब्रिटीले दुईटा छोरा पाए रे, एउटा चाहिँ यस्तो पाए रे, एउटा चाहिँ यस्तो पाए रे भन्यो भने त्यो चाहिँ हा हा भनिकन हाँसिकन सुन्ने, त्यो रुमरलाई मन पराउने। तर फ्याक्ट सेन्टर त्यो इन्फर्मेसनहरू, न्युज आर्टिकलहरूलाई चाहिँ के छ भन्दाखेरिमा प्रायोरिटी नदिने अथवा त्यसलाई चाहिँ फोकस पनि नगर्ने, त्यसको भ्युज, त्यसको चाहिँ भ्युवर्सहरू नभएको कारणले यो चाहिँ यो सर्टेन सर्कल छ जसले यो पृथ्वीको बारेमा पनि बुझिरहेछ, यो चाहिँ किसिमको सिस्टम्सहरूको बारेमा बुझिरहेछ, स्पिरिट सिस्टमको बारेमा, एलियन सिस्टमको बारेमा, यो युनिभर्सको बारेमा अथवा यो होल ग्यालेक्सीकै बारेमा स्टडी गर्ने व्यक्तिहरू पनि यो संसारमा छन्। तर तिनीहरूको कुरा बाहिर ल्याउनलाई चाहिँ नि हामीसँग यसो प्लेटफर्म छैन। त्यो चाहिँ प्लेटफर्म चाहिँ यसरी ओपन, जसरी तपाईँको चाहिँ ओपनली बोल्न जुन प्रकारले तपाईँले दिइराख्नु भएको छ यसरी बोल्न दिनुपर्छ। त्यो चाहिँ यसको भ्युवर छैन भन्ने होइन कि यसको कन्टेन्टको भ्युवर नभएको कारण यस्तो किसिमको कन्टेन्ट हाल्दा चाहिँ नि भ्युज पाउँदैन भन्ने मेन्टालिटी जानुभन्दा पनि नयाँ कुरा, रिसर्चफुल कुराहरू चाहिँ के छ भनेर बेस बन्दै गएपछि तपाईँको हेर्दै जान्छ, बुझ्दै जान्छ, अझै डिपर लेभलको रेभुलेसनहरू निस्किन्छ। मतलब यो पृथ्वीमा मान्छे लाखौँ लाख गायब हुन्छ भन्ने साइन्टिफिकली हामीले हिजो अस्ति स्टडी गरेको कुरा, mathematically alpha, beta, gamma, delta भन्ने एउटा चाहिँ हैन फर्मुलाहरू, यो त्यो किसिमको चाहिँ साइन सिम्बल्सहरू युज गरेर ग्रिक भाषामा पढेका छौँ। त्यसरी नै साइन्टिफिक सिस्टम बनेर कुनै एउटा एडभान्स वर्ल्ड छ नि त ग्रिक सभ्यताभन्दा पनि माथि, हैन, त्यस्तो किसिमको स्क्रिप्ट प्रयोग गरिरहेको कुनै एलियन्स बिङ छ जोसँग चाहिँ ह्युम्यान बिङ चाहिँ ओपन कम्युनिकेट गरिरहेको छैन। त्यसकारण एलियनकै कारणले यो गडबडी हुन सक्ने सम्भावना छ। अन्य ग्रहको कुनै एउटा प्राणीले चाहिँ त्यो बच्चामाथि रखवाली गर्यो अथवा यो पृथ्वीमा भएको कुनै किसिमको शक्तिशाली आत्माले त्यो व्यक्तिको इन्फर्मेसनलाई चाहिँ सिल गरिरहेको छ। त्यसकारण यो खोज्नको निम्ति अझै किसिमको हायर डिग्रीको चाहिँ एउटा अपरेसन जरुरी छ अनि सबै किसिमको कुराबाट चाहिँ यो रेभुलेसन लाइटहरू ओपन हुन सक्छ भन्ने चाहिँ मलाई लाग्छ पत्रकारज्यू।
यो गऱ्यो भने उहाँलाई भेटिन्छ।
हजुर, अझै डिप लेभलको इन्फर्मेसन निस्किन्छ, अझै गहिरो कुराहरू निस्किन्छ। किनभने कतिजनाको उदाहरण छ, 7 वर्षपछि बच्चा फर्किएका छन्। 7 वर्षसम्म तपाईँ मानिलिनुहोस् यो पृथ्वीमा कुनै एउटा बच्चालाई थुनेर राख्यो भने बाँच्ने सम्भावना त छैन, तर त्यो बच्चा बाँचेर आयो, तर के भएर आयो भनेपछि बनजाँग्री सुनजाँग्री भएर आयो। त्यो आधारमा हामी के भन्न सक्छौँ भने त्यस्तो किसिमको शक्तिहरू हुन्छ, त्यस्तो किसिमको चाहिँ एलियनहरू जुन एउटा पृथ्वीले एक्सप्लेन गर्न नसकेको यति मान्छे, यति मानव, यति मानवले लग्ने आधार हुन सक्छन्। यति मानवले बनजाँग्रीलाई 3 प्रकारको चाहिँ यति मानवको कुरा गरेको छ। तपाईँ हामीले शास्त्रमा पढ्छौँ भने 3 प्रकारको एलियन बिङको चाहिँ कुरा गरे हामी सुन्छौँ।
हजुर।
पहिलो एलियन चाहिँ कस्तो छ? हार्बिभोरस, होइन, साग सब्जी मात्र खाने, होइन, अर्को मासु खाने, अर्को मासु र सागसब्जी दुवै खाने, त्यस्तो किसिमको तीन प्रकारको एलियन्सहरू हुन्छन्। त्यो एलियन बिङ्सहरूलाई चाहिँ हामीले के भनेर एक्सप्लेन गरेका छौँ भन्दाखेरि बनजाँग्री भनेको छ कसैले, कसैले यति मानव भनेका छन्। त्यसकारण नेपालमा एउटा टुरिस्ट आउने एउटा मुख्य कारण चाहिँ प्राकृतिक मनोरम दृश्य मात्र होइन, यो एन्सेन्ट प्राणीहरू अथवा प्राचीन प्राणीहरू नेपाल देशमा छन् भनिकन स्टडी पनि गरिरहेछन्। खुम्जुङ भन्ने एउटा खुम्जुङ मोनेस्ट्रीमा एउटा चाहिँ स्कुल छ खप्पर, त्यो चाहिँ यति मानवको हो भन्ने चाहिँ भेरिफाई भएको छ। त्यस कारणले गर्दा नेपाल देशमा रसियामा चाहिँ यति मानव देखेको कतिवटा फिल्महरू भिडियोहरू आयो, तर तिनीहरू चाहिँ कस्तो हुन्, ह्युमेन एनिमल बिङ्स मात्र नभएर सुप्रिम स्पिरिट बिङ्स भएको कारणले यहाँको यहीँ गायब हुन सक्छ, खुट्टा पनि उल्टो हुन सक्छ भन्ने विश्लेषण छ। जति पनि व्यक्तिहरूले देखेका छन् उनीहरूको दैविक शक्ति भएका, तर अर्डिनरी मान्छेले देख्दाखेरि उनीहरू चाहिँ आत्तिएका, उनीहरू चाहिँ झनै भाग्नु परेको, उनीहरू नै त्यो चाहिँ एलियन प्राणी अथवा यति मानवको शिकार हुनु परेको अवस्था छ। त्यसकारण त्यो स्पिरिट बिङ अनि स्पिरिट रिलिममा बसेको मानिसहरूले वन झाँक्री सुन झाँक्रीलाई समेत आफ्नो बसमा र कन्ट्रोल राखेर त्यो एलियन प्लानेट नचिनेको नौलो जमिन नौलो किसिमको संसारमा त्यो बालकलाई राखेको छ भने निकालेर यो पृथ्वीमा ल्याउन सक्ने यसै पृथ्वीमा मान्छे हुन सक्छन्। पत्रकारज्यू।
यो अनेक अब तपाईँले पक्षमा चाहिँ व्याख्या गर्नुभयो।
हजुर।
तपाईँको अध्ययन विश्लेषणले।
हजुर।
अरू बेला पनि यसको अब भन्न यसको चाहिँ पार्ट 1, पार्ट 2, पार्ट 3 कतिसम्म जान सकिन्छ, यसमा अझै डिटेलमा जाउँला। आज चाहिँ सारांशमा तपाईँको अन्तर्वार्ताको सारांश बताइदिनुहोस्।
आज अन्तर्वार्ताको सारांश के हो भनेपछि कुनै पनि कुराहरू हराउँदा एउटा फिजिकल, सोसल, म्याथमेटिकल र साइन्टिफिक इभिडेन्सको आधारमा मात्र होइन, स्पिरिट रिलिम, एलियन रिलिमभित्र पनि छिरौँ। त्यस कारणले गर्दा हामी हाम्रो सोसल सर्कमस्टान्स, हाम्रो अन्डरस्ट्यान्डिङभन्दा बाहिर ईश्वरीय शक्ति छन्, यता पनि अध्ययन गरौँ। अथवा हामी यो ग्रहभन्दा बाहिर ग्रह पनि अर्को किसिमको प्लानेटबाट आएको होइन, स्पेस क्राफ्टहरू ल्याएर आएर, त्यो स्पेससिप्सहरू ल्याएर आएर त्यो बच्चालाई अपहरण गरेर लगेको पो हो कि, त्यहाँ त्यस्तो विषयवस्तुमा अध्ययन गरेर अझ हामीले सोसल सर्कमस्टान्सेस अब नेपालको यो किसिमको सीमित परिधिभित्र मात्र नभएर होइन, त्योभन्दा पनि बाहिर छ नि त होइन। त्यसकारण देश, राष्ट्र, अन्तर्राष्ट्र यो विषय रसियाले पनि लिनुपर्छ गौण रूपमा। नेपाल देशमा हराएको निर्भिक तामाङको केस स्टडी अब रसियाले गर्नुपर्छ, नासाले गर्नुपर्छ होइन, अमेरिकन चाहिँ एजेन्सीहरूले गर्नुपर्छ, जुन चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङभन्दा बाहिर आयो यो घटना। हामीले क्राइम स्टडी छ, क्राइम स्टडी गरेर कुनै व्यक्तिलाई क्रिमिनल साबित गर्न सकेन। मतलब के हो त भनेपछि कोही व्यक्ति क्रिमिनल भएन होइन, तर के हो भनेपछि क्राइम छैन भन्नुको मतलब के हो त भनेपछि यो चाहिँ के हो त दैविक हो। त्यस कारणले गर्दा यसलाई चाहिँ अझै गहिरो दृष्टिकोणले, अझै यसलाई फोकस क्यामेरा होइन, लेन्स, अझै गहिरो गहिरो विषयवस्तुमा लाउनुपर्छ भन्ने चाहिँ यसको सारांश हो।
हस्, धेरै धन्यवाद समयको लागि।
हस्, धन्यवाद।